ओशोले पहिलोचोटि नन सिरियस रिलिजनलाई बनाउनु भयो र उत्सवपूर्ण बनाउनु भयो, नृत्यपूर्ण, सङ्गीतपूर्ण बनाउनु भयो। उहाँले ध्यानलाई सक्रियता दिनुभयो। यो युग बरु प्यासिभिटीको छ, हामी फिजिकल काम कम गरिरहेका छौँ र त्यसले शरीर अस्वस्थ भइरहेका छ, अनेक प्रकारका रोग लागिरहेछ। तपाईँको हजुरबुवाले जति फिजिकल वर्क गर्नुहुन्थ्यो सायद तपाईँ त्यसको 20% पनि गर्नुहुन्न, होइन? हाम्रो हजुरबुवालाई हिँड्नु पर्थ्यो, खेतमा काम गर्नु पर्थ्यो, होइन? सवारीका साधन थिएन, कहीँ जानु पऱ्यो भने हिँडेर जानुहुन्थ्यो। र फिजिकल वर्क अब घरका सबै व्यक्तिले गर्नु पर्थ्यो। पहाडमा गाउँमा दाउरा बोक्न जानु पर्थ्यो, पानी बोक्नलाई नै एउटा समस्या थियो, कति टाढाबाट पानी बोकेर ल्याउनु पर्थ्यो। अब यो अहिलेको जुन टेक्नोलोजीको उपयोगले गर्दाखेरि हाम्रो लाइफ प्यासिभ हुन थाल्यो, फिजिकल एक्टिभिटी घट्यो। हामी मोटरसाइकल या गाडीमा जान्छौँ, बसमा चढ्छौँ, हिँडाइ एकदम कम भयो, ग्यास बाल्छौँ, दाउरा काट्न जानु परेन जङ्गलमा, होइन? पानी बोक्नलाई पहिला धेरै किलोमिटर हिँड्नु पर्थ्यो, अहिले घर घरमा धारा या नजिकैमा पानी छ। त्यसले गर्दाखेरि फिजिकल एक्टिभिटी कम भयो। ओशोले यो देख्नु भएको थियो, त्यस कारणले उहाँले आउने दिनको लागि एक्टिभ मेडिटेसन बनाउनु भयो। किनभने शरीर यस्तो छ कि यसलाई एक्टिभ राख्नु भएन भने यो स्वस्थ रहन सक्दैन, होइन? जतिसुकै राम्रो खाना दिनुहोस्, जतिसुकै सुविधा दिनुहोस्, यदि शरीरलाई तपाईँले श्रम दिनुहुन्न भने शरीर कहिले पनि स्वस्थ रहन सक्दैन। अब मान्छेलाई व्यायाम गर भन्न सजिलो छ, सबले भन्छ, त कतिजनाले गर्न सक्छ, धेरै कमले गर्छ, होइन? त्यो ओशोले के गर्नुभयो, ध्यानमै व्यायाम जोडिदिनु भयो। डायनामिक मेडिटेसन, कुण्डली मेडिटेसन, यो सबैमा सक्रियता ने जोड दिनुभयो। त्यसले एउटा उखान छ, जुन चाहिँ तपाईँले युज गर्नुहुन्न त्यो लुज गर्नुहुन्छ। शरीरलाई तपाईँले युज गर्नुभयो भने शरीर कहिले पनि स्वस्थ रहन सक्दैन। भगवान् ओशोको एउटा ठुलो योगदान के छ भने यो युगमा आउने दिनमा अझ प्यासिभिटी बढ्नेवाला छ। कम्प्युटरले रोबोट बन्दैछ, अब त रोबोटले काम गर्छ, धेरै विदेशमा गर्न थालिसक्यो, हामी कहाँ पनि आउँछ र हाम्रो फिजिकल एक्टिभिटी कम हुँदै जान्छ। र फिजिकल एक्टिभिटी कम भएपछि शरीरमा रोग लाग्छन् र शरीर स्वस्थ रहन सक्दैन। त्यस कारणले ओशोले ध्यानलाई सक्रिय बनाउनु भयो र कम्पल्सरी एक्सर्साइज भइहाल्छ। जो डायनामिक गर्छन्, कुण्डली गर्छन्, नटराज ध्यान गर्छन्, उनीहरूलाई अरू एक्सर्साइज नगरे पनि कम्पल्सरी एक्सर्साइज हुन्छ र बडो राम्रो ढङ्गले हुन्छ। श्रम पनि हुन्छ त्यसमा, विश्राम पनि हुन्छ, कम्बिनेसन बडो राम्रो छ। विश्राम पनि त्यत्तिकै चाहिन्छ जति श्रम चाहिन्छ। र श्रम र विश्रामको जुन समन्वय ओशोले गर्नुभयो ध्यानमा, मैले लागेको त्यो चाहिँ अर्को ओशोको विशेषता थियो जो छ, जो अरू गुरुहरूभन्दा अलिक फरक छ। ध्यान बडो प्यासिभ एक्टिभिटी थियो, होइन? पहिलेको समयमा ठिक थियो, आजभन्दा 1000 वर्ष पूर्व मान्छेको जीवन यति श्रम गर्नु पर्थ्यो कि ध्यानमा पनि श्रम गर्नु पर्यो भने मान्छे सक्दै सक्थेन। अनि बसेर गर्ने ध्यानहरू थियो। ध्यानको मतलबै थियो आँखा चिम्लेर बसेर गर्ने। तर यो 21st सेन्चुरीमा आँखा चिम्लेर हामी बस्यौँ भने मनमा अझ विचार खेल्छ र शरीर कमजोर हुँदै जान्छ। यो हेरेर ओशोले मनमा कि विचार नखेलोस् त्यसको लागि क्याथार्सिस राखिदिनु भयो, डायनामिक मेडिटेसन जस्तो विधिहरू निकाल्नुभयो, नो माइन्ड मेडिटेसन निकाल्नुभयो जो हामी यहाँ प्रत्येक महिना गर्छौँ, र कुण्डली ध्यान जस्तो जो अहिले हामी गर्नेवाला छौँ, यस्तो सरस ध्यान निकाल्नुभयो, यति माधुर्यपूर्ण ध्यान निकाल्नुभयो जो हामी एक्सर्साइज गर्छौँ थाहै हुँदैन, म्युजिकको बलमा हामी नाच्छौँ र त्यसमा दुइटैको कम्बिनेसन छ, एक्टिभिटी पनि छ, प्यासिभिटी पनि छ। यो ध्यान पहिला कसै गुरुले निकालेको थिएन। ओशोले यो युग सुहाउँदो 21औँ शताब्दीको लागि मिल्ने ध्यानहरू बनाउनु।